हेलो सबैजनालाई दर्शन नमस्ते। आज मैले तपाईहरुको माझमा दोस्रो श्रृङ्खला ल्याएर उपस्थित भइसकेको छु। हिजो हामीले के कति काम गर्यौं, कस्ता कस्ता काम गर्यौं भनेर मैले अघिल्लो पार्टमा लगाइसकेको छु। यो चाहिँ के हो भन्दाखेरि विशेष गरेर बुद्ध शान्ति गाउँपालिका र मजदुर युनियनको संयुक्तमा भूकम्प रोधात्मक अथवा भूकम्प रहित घर निर्माण गर्नुपर्छ भन्ने मुख्य उद्देश्यका साथले बुद्ध शान्तिको सबै ठेकदारहरू चाहिँ एक ढिक्का भई बुद्ध शान्ति गाउँपालिकाबाट इन्जिनियर झिकाइकन हामीले चाहिँ भूकम्प रोधात्मक घर निर्माण कसरी गर्ने, त्यसको मापदण्ड के कति भन्ने हामीले प्रशिक्षण कार्यक्रम लिएर आएका छौँ। हामी सबै बुद्ध शान्तिका ठेकदारहरू चाहिँ एक ढिक्का भई हामी इन्जिनियरको साथमा हामीले 10 दिने कार्यक्रम लिएर हामीले ट्रेनिङ लिइरहेको छौँ। यो चाहिँ हाम्रो दोस्रो दिन हो। तपाईँहरूले यो भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र
ए खुट्टामा लाग्छ, खुट्टामा लाग्छ पर।
ल यहाँ चाहिँ अब गम्बुट वितरण भइराखेको छ, आफ्नो आफ्नो साइजको गम्बुट। मेरो 5 नम्बर,
राजबहादुर राई 5 नम्बर।
ल मेरो चाहिँ 5 नम्बर गम्बुट आइसक्यो।
अनि विजय लिम्बू 5 नम्बर।
यो त भिडियो पुरा यहाँ
5 नम्बर हान्दा ठिकै हुन्छ।
एक नम्बर भएछ। ल
दिलबहादुर विश्वकर्मा 7 नम्बर।
तर देब्रे न देब्रे पर्छ है, त्यो चाहिँ के गर्नु देब्रे
अब पूर्णबहादुर कुमार 7 नम्बर।
विचार मजदुर युनियनले आयोजना गरेको यो 10 दिने तालिममा चाहिँ आज चाहिँ गम्बुटको वितरण भइरहेछ। सबैजनाले आफ्नो साइजको गम्बुटको वितरण भइरहेछ, सबैजनाले गम्बुट लिइरहेछन् र मैले पनि 5 नम्बर गम्बुट लिइसकेको छु। काका, ए काका यहाँ आउँ त, तपाईँलाई गम्बुट ठिक भयो कि भएन? यहाँ झन्डै तपाईँलाई ठुलो पो भएछ हौ। ल ठिक छ। ल हाम्रो काकालाई चाहिँ कति नम्बर तपाईँको सुस? 7 नम्बर छ। ल 7 नम्बर सुस हाम्रो काका चाहिँ लिइसक्यो। अनि यो ल ल कोट पनि रहेछ यहाँ, सेफ्टी कोट। सबैजनाले चाहिँ गम्बुट र सेफ्टी कोट लाएर चाहिँ उभिएर चाहिँ एउटा भिडियो फोटो बनाउनु चाहिँ। ल फक्ताङलुङ ए यहाँ चाहिँ यहाँ हो निर्माण गर्छ भन्ने हाम्रो मुख्य उद्देश्य हो। र अब हामी चाहिँ बुद्ध शान्तिको सबै ठेकदार चाहिँ म भिडियो भइरहेको छु नि, भिडियो भइरहेको छ नि। यो बुद्ध शान्ति 4 मा चाहिँ विशेष गरेर यो तालिमको मुख्य उद्देश्य भनेको चाहिँ हामीले भूकम्प रहित अथवा भूकम्प रोधात्मक घर निर्माण गर्नुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्य हो। आज चाहिँ हामी तालिमको तेस्रो दिनमा छौँ र यसरी नै हाम्रो क्रमशः हाम्रो तालिम हुनेछ भने अब हामीले चाहिँ यहाँ केही आज पिसिसी ढलान गरी हामीले पिलर पनि दुईटा जग गाडिसकेका छौँ र तपाईँहरूलाई मैले भिडियो यही च्यानलमा क्रमशः लाउनेछु। हाम्रो यहाँ इन्जिनियर सर हुनुहुन्छ, उहाँले हामीलाई ल अब हाम्रो चाहिँ फोटोसुटको कार्यक्रम छ। ल उहाँ चाहिँ हाम्रो यस ट्रेनिङको अथवा को चाहिँ सबैभन्दा प्रमुख हुनुहुन्छ, इन्जिनियर सर हुनुहुन्छ। ल बुद्ध शान्तिमा चाहिँ अब आजदेखि उता चाहिँ एकदम भूकम्प रोधात्मक घर निर्माण हुनेछ। यहाँ पनि हाल्नु। हाम्रो फक्ताङलुङ अहिलेको युवा वरिष्ठ ठेकदार। हाम्रो चाहिँ अहिले फोटोसुटको कार्यक्रम छ। र तपाईँहरूले यस्तै यस्तै भिडियो हेरिदिनका लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।